Hello everyone. So this is our second time घर जान लागेको अलमोस्ट 1 मन्थ भित्रमा। अब चाहिँ हामी दसैँको लागि आइचेली। सो यसपालि चाहिँ त्यस्तो धेरै लङ भिडियो हुँदैन, ट्राभलको बेलाको थोरै थोरै मात्र खिच्छु। मम्मा मम्मा अभिषेकले
मम्मी गरिदिएन खै।
घरि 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 घरि
Oh my God, दानी दानी धाएको न्याम गर।
नम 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 गर न हाँस्छ। ए हस्, आज चाहिँ हाम्रो डे 1 यता घरमा।
गाली गरेर उर्मिला बोल्दै।
अनि अब हामी चाहिँ दमौली बजार जाने वासिङ मेसिनको लागि, एन्टी लाइट जस्तो पर्यो होला। अनि हिजो राति चाहिँ हामी 8:30 बजे मात्रै आइपुग्यो होला, किनभने जाम थियो। के गरी जाम नभएको भए 1 बजीतिरै पुग्थ्यो होला, तर जामले गरेर चाहिँ 5 आवर्स जति जाममा बस्नु पर्यो।
पहिला वासिङ मेसिनमा कति टाइम लाग्छ?
अनि घर आइपुग्दा चाहिँ अलमोस्ट 8:30 भयो,
छाताबाट छाताबाट।
देख्दैन होला भनेर। अब चाहिँ हामी दमौली बजार जाँदैछौँ
यो हेलमेटको फाइदा यस्तो हो नि,
वासिङ मेसिन अनि अरू अरू सामानहरूको लागि। मेरो छोरीलाई एकदम गर्मी भइरहेछ।
गर्मीमा यस्तो कपडा लाउनु पनि ठुलै भयो यार।
ए अँ, यो हामीले किन यो लुगा लगाएको भने फुल स्लिभ लुगै लिएर आएको थिएन, अनि हात सबै डढ्छ भनेर। है छोरी, उता घरमा चाहिँ यस्तो जाडो भइसकेको थियो, बिहान बेलुका त चिसो भइसक्यो, दसैँको बेलामा त चिसो हुन्छ, यहाँ त अझै एकदम धेरै गर्मी नै छ,
पिक वाइल्ड गर्मी छु वाइल्ड।
वाइल्डै छ।
त्यही माथि तात्तिको स्कुटरमा बस्नुपर्छ रामसँग।
त्यही माथि अहिले फेरि 12:30 जति भइरहेछ क्या, मिड डेमै हिँडिरहेछ हामी, फेरि इभिनिङतिर गएर नि हुँदैन।
असली रमाइलो त स्कुटरमा बस न प्रिय, असली रमाइलो त स्कुटरले दिन्छ। अब बस न, तिम्रो त झन् कालो कपडा छ है।
यो चाहिँ हाम्रो घर।
कञ्चनले यसो दिमाग लाएर शीतलमा राख्दा भयो नि हुने है साइकोले।
सानो ला हो, वाइल्डै छ।
बस बस,
फेरि फोन बिर्स्यो हामीले, फेरि फोन लिन जाँदैछौँ। आधा त कस्तो तातो हो।
मैले शीतलमा राख्नु। यो ब्रेक चाहिँ भनेको ठाउँमा चाहिँ लाग्दैन रहेछ।
अनि फेरि हामी चाहिँ काठमाडौँमा बस्यो, अनि यहाँ यो गर्मी लागेको क्या है,
अँ वाइल्ड बसेर वाइल्ड वाइल्ड।
तर स्कुटरमा हिँड्दाखेरि चाहिँ हावाले अलिक हुने।
तर म काठमाडौँमा पनि डर छ भनेर यो त लाउँथिनँ यार, लङ त यार।
अँ,
यहाँ त्यति ट्रमाटाइज क्या अब।
अनि यहाँको अलिकति अलि उ नै छ क्या। वासिङ मेसिन सपिङ है सानो। बेबी फ्रिजमा गर्मी भयो मेरो सानोलाई। बस न बाबा, बस न छोरी। ल यता हेर, ऐना हेरिरहेको छु। छोरो उता यता यता हेर न, यसो त लड्छ लड्छौ नि त बेबी, लड्छौ नि त सानो, लड्छौ नि त। हाई बेबी, के होला यो? छाता यता सुत्तको पनि नभएको कफी।
ए म त सिधै सनलाइट
ए अँ,
सुरु सुरु
एकछिन ट्राई गर्छु अनि।
अनि दिउँसोभरि बेच्ने होइन क्या।
अथवा
Way more better than TikTok. Crunchy.
अँ यार, यो तरकारी पनि कस्तो मिठो छ। तरकारी सपिङ आउँदैछौँ हामी।
डम्लीमा चाहिँ कालो प्लास्टिक ब्यान्ड छ क्या, हेर न, त्योहरू सबै सेतै पुरै ट्रान्सप्यारेन्ट वार पार होइन, के ल्याएर सबै देख्छ नि।
ए त्यही भएर अँ अँ अहिले चाहिँ हामी कञ्चनको लागि फुटबल सक्स प्लस जर्सी लिन आएको, त्यसको गेमको लागि। मेरो छोरी सुतिरहेछ।
यो 350को सेलको
अब अफ गर्दै हेर है।
लिन्छौ तिमी नि भने होला अब।
उसले अन गर्न नि आइसक्यो क्या एक क्षणमै।
ओ त्यो यो बेलामा कति धेरै छिटो कुरा सिक्छ क्या।
अझ पार नपुगेर कामेर क्या।
उसलाई पनि चाहिसक्यो।
ऊ छोरीलाई पनि चाहिन्छ कि फेरि।
अनि यो त सबभन्दा यो चाहिँ माथिको
यो
भयो, अन भयो होइन।
ऊ अन भयो।
अब अन भएपछि ट्याक्क एकदम सजिलो हेर, ट्याक्क के गर्ने, खोल्ने।
पहिले पहिले त असिलै हुन्छ देख्ने।
त्यो माथिको त बुझ्नुभयो है, यो गोलोमा यो माथिपट्टि यो आधाको माथि यो ट्याक्क खोल्यो होइन, कस्तो सजिलो।
अँ हो।
अब
अहिले चाहिँ हामी घरको किचनमा छौँ अनि आजको हाम्रो रातिको डिनर भनेको चाहिँ हजुर
छोरीलाई बाहिरी हावा नलागोस् भनेर प्रोटेक्सन हेर न,
ठिकै तातो लुगा पनि लगाइदिनुपर्छ कि, तातो लुगा पनि लगाइदिनुपर्छ कि,
तिनवटा ओरानको छोरीको सिल्ड हो नि यो, खुट्टामा र त्यहाँ छ, पैतालामा र त्यहाँ।
खुट्टामा पनि लगाइदिन्छ। अहिले फेरि चिसो लाग्छ जस्तो भयो।
झ्यान्ट 50 50 50 50 50।
ल अब म पकाउन थाल्छु है। आजको मेन्युमा छ पुरी, खिर प्लस आलुदम। जे होस् म घर आएपछि एकदम प्रो कुक चाहिँ भएको छु।
धेरै बनाउनुपर्छ जस्तो आज। एउटा दुईवटा, अस्ति 2 कप्स थियो, आज 3 कप्स। 3 कप्स त धेरै हुन्छ कि ठिकै हुन्छ क्या। 2.5, 2.5 आटा
Where is my fry life?
अनि 2.5 आटा अनि भनेपछि 1.5 चाहिँ सुजी हाल्नुपर्छ। भोलि कति गेम अब 1 एन्ड
आमालाई हो त्यो रोटी रोटी अँ
के सबैलाई आज सबैजना यही खाने पुरी अनि पछि खिर अनि खिर
खिर कसले बनाउनु? अबुई के हो र आज?
यत्तिकै।
ए
आमाले हिजो अस्तिबाट खानु भएको थियो। अस्तिको पुरी एक्सपेरिमेन्टमा त राम्रो भएको थियो, अब यसपालि खिर चाहिँ कस्तो हुन्छ।
यसपालि सही हुन्छ होला।
यहाँ चाहिँ यहाँ घरको खानाले चाहिँ ऊ राम्रो बन्छ है आउँछ, घरको भातले चाहिँ
पिठोहरू
घरको भातको खिर क्या।
ए खिर, यो चटनी केहीको छैन होला है।
यसो योसँग खान त्योसँग खान उयो आँपको आउँछ।
आँपमा हालिदिन्छ।
घिउ हाले मेरो भ्लगमा पनि भइरहेको छ आउँछ।
ए
पहिला सबै ड्राईहरूलाई यस्तै उ गर्ने, आटा सुजी घिउ अनि सल्ट अलिकति, ड्राई इन्ग्रिडियन्टहरूलाई मिक्स गर्ने। आज के अरे त्यो
कस्तो देखाएको म जर्सीमा। ओहो डढेर त
म हटामा आएको त तल म त कस्तो खालको देखेछ हे म त ओ कस्तो एक लेभल फिल्टर हाले जस्तो देखाएको छु तँलाई त, डढेको क्या कालो फिल्टर हाले जस्तो है।
क्या कस्तो फिल त है। फेरि यसरी हेऱ्यो भने रातो देखिन्छ मुखमा।
संसारै सारा
हाई बेबी,
बान्द्रे मामा भन्थ्यो धुन्धुकारी।
ओए धेरै हुन्छ कि क्या है।
मुइया, ए तिम्रो आमा मुइया
तिमी चाहिँ बाङ्गेबाट कन्चन त कन्चन बान्द्रे
बल्ल माया बान्द्रे भयो नि, ऊ बान्द्रे, ऊ धुन्धुकारी, तिमी मुइया, म माग्ने एउटा। तिनीहरू कम्बो त्यही हो नि। अनि धुन्धुकारी चाहिँ हुन्न धेरै जसो।
छोरी देखाएको चाहिँ देखेको छैन तैँले पनि, मैले पनि देखाइदिनँ।
धुन्धुकारी धुन्धुकारी धुन्धुकारी
हाँसी छोरी।
आङ्गी भित्रै आउँछ, खुसी भइरहेको।
ल बाहिर शीतल हुन्छ बडा। चाहिँ हाम्रो जमरा आमाले हामीलाई खिरको लागि चामल हेर्दै हुनुहुन्छ। के लाउनु पर्छ?
कति
धेरै हाल्नु त पर्दैन है
अँ धेरै त पर्दैन आमा,
यति अलिकति
त्यति हुन्छ?
यति।
अँ पुग्छ आमा।
गिरी गिरी गिरी। मेरो सानो त सुत्न नि मान्दैन, झुलमा राखे नि रुन्छन् कराउँछन्।
रेडी भयो। टिङ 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 टिङ